So hey guys, good morning once again, welcome back to my new vlog. सबैजनालाई ह्याप्पी गणेश चतुर्थी। सो आजको दिन गणेश पूजा हो, त्यसको लागि नि यहाँ हेर्नु बिहानबाट पानी परेको परे चेर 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 गरेर गाईगोरु पनि निकाल्नु पाएको छैन। गाईगोरु पनि थलामा बसिरहेछ उहाँ हेर, गाईगोरु पनि थलामै छ। अब बाजे पनि बल्ल बल्ल उठेको छ। बाजे र म भएर चाहिँ जहिले पनि लिएर जान्थ्यौँ, उता पल्लोपट्टि लिएर जाऊँ गोरुलाई भन्ने, त्यहाँ पानी झरीमा उखालेर किल्लो उखालेर धान खाइदियो भने खत्तम हुन्छ। दौडा डब्बा खाली छ, त्यो जग्गा चाहिँ बडो भएको त्यो खेती गरेको थिएन, त्यहाँ लगेर चाहिँ बाँधिदिन्छु भनेर सोध्छौँ जहिले पनि। म र बाजेले चाहिँ अब घाम लाग्दा चाहिँ लिएर जान्छौँ, पानी पर्दाखेरि चाहिँ कहाँ लिएर जानु? पानी पर्दाखेरि त यतातिर चौरमा लिएर जान्छौँ, उता चौरमा लिएर जान्छु भन्दा पनि अब पारिपट्टि मान्छेहरूले अघि टकाएर लिएर गाईगोरुहरू बाँधिसकेको छ। हाम्रो गाईगोरुलाई चाहिँ अब के गर्नुपर्छ, रस्ताको छेउछेउमा बाँधिदिनुपर्छ। पानी यस्तो साह्रो पर्दैछ कि यहाँ हेर न, चिम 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 पानी पर्छ। जति साह्रो यस्तो ठुलो ठुलो बबुल फुल्छ नि पुक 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 गर्दै, त्यति साह्रो पानी पर्छ अरे बोजूहरूले चाहिँ भन्छ। हामीले त थाहा छैन, अब बोजूहरूले चाहिँ खुद भन्छ कि जति साह्रो बबुल पानीको पुट पुट गर्दै उठिन्छ त्यति साह्रो अब पानी पनि पर्छ भनेर। आज चाहिँ गणेश पूजा छ, त्यसको लागि चाहिँ पानी धेरै परेको होला। अब गणेश पूजामा अब पानी नपरिकन कहाँबाट हुन्छ? गणेश पूजा जस्तो कि अब दुर्गा पूजा, त्यस्तोमा त पानी पर्छै पर्छ एनी टाइम, होइन? बोजूलाई दिगदार गरेका हात्ती गुबे के हो? बोजूसँग चाहिँ पुरा यो गरेर बाजेसँग झन् यता ओइ ल। गाईगोरु पनि बाँधिसके साथीहरू। अब चाहिँ यतातिरबाट घाम अलिकति झुल्किँदैछ, पानी पनि पऱ्यो बिहान, अहिले घाम पनि झुल्किँदैछ। अलिअलि खुसी पनि लाग्दैछ, कतिखेर घाम यस्तो दिन्छ टङटङ्गी। हाम्रो यहाँको घाम त के भन्नु तपाईँहरूलाई, यस्तो साह्रो घाम लाग्छ, कतिखेर अचानक पानी पर्छ, अचानक पानी पऱ्यो भने फेरि अचानक घाम लाग्छ। जस्तो कि अहिले अचानक पानी परेको थियो बिहान, अहिले फेरि अचानक घाम लाग्नु थाल्यो। के हो के हो? यो चाहिँ हाम्रो घरको भलको बुट्टा हो। यहाँ चाहिँ भल चाहिँ यति साह्रो फल्दैन, एक दुईवटा तिन चारवटा सब्जी खाने। यहाँ हेर्नुहोस् न, यहाँ एउटा फलेछ, त्यसको बादमा खोइ भलै देख्दैन, दुनियाँभरको झ्याङ एक्ला छ। यहाँ पनि अलिअलि एक दुईवटा मेवा रहेछ, यो मेवा पनि लगेर बोइल गरेर खानुपर्छ। मेवा बोइल गरेर बहुत राम्रो हुन्छ। यहाँ पनि छ बोटमा, उहाँ पनि बोटमा मेवा छ। यो चाहिँ फर्सी घारी चाहिँ म चाहिँ निकालेर फ्याँकिदिने हो आज जसरी भए पनि। दुनियाँभरको झ्याउ भइरहेको छ यो फर्सी घारी, के गर्नु? बोजूलाई सोध्यो भने बोजूले चाहिँ भन्छ मुन्टा खाने भनेर, मुन्टा खाएर के गर्नु, फर्सी यहाँ छैनै, फर्सी यहाँ एउटा पनि खानु पाएन फर्सी यहाँ। यो चाहिँ निकालेर सबै फाँडेर फ्याँकिदिनुपर्छ होला। अब चाहिँ बाख्रा पनि निकालिदिने, बोजूले चाहिँ तान त्यो रसी लगाइदिन्छ। आइज आइज, आउनु खोज्दैन हौ। यो एक नम्बरको हरामी बाख्रा है। बस्ता। उहाँ सुती सुती अनि यहाँ कराई कराई तिमीहरूले माम पाउँछ खानुको लागि। म चाहिँ उहाँबाट कुटे खोज्दै खोज्दै आएको, बोजूले आएर यहाँ बाक्लो धनियाँ सोनिया छरिसकेको छ होइन? बाक्लो भएन बोजू? किन?
झार उम्रिन्छ। बाक्लो भयो भने त कुचीपछि फेरि झन् काटेर पनि बिक्री गर्नु पर्छ।
दिनु। अनि यो कुटे लिएर चाहिँ कताबाट हाल्ने माटी अनि? उता दूरबाट हान्नुपर्छ।
त्यो छर्छु भने होइन।
मेरो हातबाट हेर्नु कस्तो धनियाँ फुल्छ अब।
बिउ राम्रो भयो भने त फुल्छ।
हेर्नु न कस्तो फल्छ। अब मेरो हातबाट हेर साथी, धनियाँ कस्तो मजा फुल्छ। यहाँ हेर्दै।
कति साह्रो पो छ।
पुरानो बिउ भएर के फुल्दैन बोजू यो? ल। पैसो, पैसो, धनियाँदेखि पैसो कमाउने। हाँ बोजू? अनि यो पाकी टोला त हो त अनि? नो। खतरनाक चर्को घाम लाग्यो साथीहरू। अब चाहिँ यहाँ मल छ, यो मललाई चाहिँ अब माथि माथिबाट फ्याँकिदिनुपर्छ होइन, यसरी, किनकि अब यहाँ फ्याँक्नुपर्छ नि त, नत्र भने कुखुराले सबै खर्चिन्छ। बोजू, धनियाँ फल्यो भने तिमी 500, म 500 ल। धनियाँ फल्नु काँचो काँचो, बोजू र म चाहिँ अगाडि भाग गरिहालेको नि त, बिक्री गर्नु जाने चाहिँ को? त्यहाँ छैन त अनि, मैले त्यही त खन्नु नसकेर त्यहाँ मैले माथि माथि खनेर अर्को हाबीहरू हालिदिएको। त्यही त उता भित्र पनि छरिदियो भने फल्छ होला नि। यहाँ चाहिँ राम्रो फल्छ नि। लु साथीहरू, अब बोजू नातिले चाहिँ यहाँ लगाइसक्यो धनियाँ। अब चाहिँ इन्तजार गर्नुपर्छ एक हप्ताको, धनियाँ फल्छ कि फल्दैन, मतलब फुटेर निस्किन्छ कि निस्किँदैन भनेर। धनियाँ चाहिँ जसले पहिला फर्स्ट निकाल्छ त्यसकै बेसी दाम पाउँछ है। सानो मुठाको पनि 10 रुपियाँ गरेर पर्छ। त्यसलाई पनि मैले चाहिँ अगाडि लिएर बिउ राखेको थिएँ।
कुटी।
नि।
अब चाहिँ फटाफट छरिदिइहालेको, पत्थरमा छरौँ भने त्यहाँ पानी ड्याममै बस्छ, त्यसको लागि घरभेटी बाघहरूको त्यहाँको चाहिँ खनिदिएको नि त मैले चाहिँ। घाम पनि के साह्रो चर्को दिएको छ आमामा। यहाँ हेर्नु त बोजू, यो घङ्ली हेर्नु त है, जङ्गली घङ्ली अस्ति निमक हालेर मारेको।
त्यहाँ त जम्मा गरेको त्यहाँ ल्याएर निमक हालिदिएको।
अँ। अँ, यो गाछमा थियो, 18वटा थियो।
कहाँ?
यहाँ एक्ला उहाँ छ, माथि माथि दुनियाँ फर्क छ यो घङ्ली।
पठाउनु पुरिदिनु त्यो हड्डीले खुट्टामा लाग्यो भने घाउ हुन्छ।
एक्चुअलमा चाहिँ यो विष घङ्ली हो कि, यो खुट्टामा पुरा लाग्यो भने खत्तम हुन्छ नि। त्यही त घाउ हुन्छ नि यसले। यो मरिसकेको छ नि त, अब उठाएर लगेर फ्याँकिदिन्छु उता। के को पुर्ने, यहीँ पुर्नु, फ्याँकिदिन्छु।
ती पुर्दा नि हुन्छ नि, ती खपाल्नु गहिरो पुरिदिनुपर्छ।
पहुँच्दैन नि घङ्गीको उ त्यो बोजू।
बाजेर मैले यत्रो गाडा खनेर त्यो कुन्द्रीको झ्यालको टिपेर बाजेले टिप्ने, मैले रक्सी कोट्लाएर भताकुन्त हालिदिएको खाल्टामा।
यसलाई पनि उहाँ टिप्नुपर्छ होला अझै, कुन्द्रीको त्यहाँ दुनियाँ छ।
सतान।
के साह्रो घङ्ली, म त छक्कै पर्छु।
एउटाको 200-300 गुटी हुन्छ, गुटी न डिम्मा हुन्छ अरे, अनि थोरै हो।
बच्चा। अब बोजूदेखि उहाँ गफ गरेर धनियाँ सनिया पनि लगाइसकेर बोजूले चाहिँ भन्नु थाल्यो लेटिङको दरवाजा बनाइदिएँ भन्नु होइन। लेटिङको दरवाजा पनि पुरा भत्किरहेछ, उता पनि भत्किरहेछ, सबै चालीहरू पनि चेन्ज गर्नु छ। अहिले चाहिँ म दरवाजा एक्लै बनाउने आज फिलहाल होइन। दरवाजा चाहिँ मैले निकालेर यहाँ फ्याँकिदिइरहेको छु। बाँसहरू काटेर चाहिँ अब म फाड्न थालेँ कि एउटा बाँस चाहिँ मैले झारिरहेको छु, त्यो बाँसलाई चाहिँ काटेर गयो, त्यसको बादमा फटाफट चिम बनाएर दरवाजा चाहिँ लगाइदिइहाल्ने। त्यसको बादमा यिनीहरू भत्काइसकेर यिनीहरू पनि बनाउनुपर्छ, किनकि अब दसैँ तिहारहरू पनि आउँदैछ, यस्तो मान्छेहरू रास्ताघाट हिँड्दा पनि कस्तो नराम्रो लाग्छ होइन। एक्चुअलमा चाहिँ यो घर चाहिँ, यो लेटिङ चाहिँ हामीहरूको थिएन, हामीहरूको लेटिङ उहाँ थियो, मैले चाहिँ भाँचिदिएँ होइन सरकारी लेटिङ। यहाँ चाहिँ पहिला अरू मान्छेहरू बस्थ्यो हामीको माटीमा, सो तिनीहरू चाहिँ अहिले निक्लेर गइसकेको छ यहाँबाट। अनि त्यसको लागि यो लेटिङ चाहिँ यत्तिकै थियो, त्यसलाई हामीहरू युज चाहिँ गर्छौँ। अब आफ्नै भनौँ न त अब त होइन, अब आफ्नै माटीको आफ्नै तिनीहरू गइसकेपछि अब के गर्नु, आफू राख्ने भयो त्यही होइन। त्यो यो चाहिँ अब लेटिङ चाहिँ अब भत्किसकेको छ, बहुत पुरानो भइसकेको छ। अब यसलाई चाहिँ बनाउनुको लागि मैले के गर्छु, पहिला फर्स्ट यो चाहिँ चिम चाहिँ फाडेर निकालिदिन्छु, त्यसको बादमा यो चाहिँ चिम हाल्नुपर्छ नयाँ बाँस एड गरेर के, बाँस पनि यहाँ काटिरहेको छु ठिक्कै दरवाजाको लागि, खप्पैसँग लगाएर त्यसको बादमा ठक ठक गरेर चिम लगाइदिनुपर्छ। अलिकति टाइम लाग्छ लेकिन मेहनत गर्नुपर्छ, मेहनत गरेपछि त हुन्छ, नगरेको त यत्तिकै मुखले भनेर एक्ला हुँदैन नि त। यो लेटिङहरूको दरवाजा बन्यो भने हुन्छ भनेर होइन, आफूले जबसम्म मेहनत गर्दैन तबसम्म केही पनि हुँदैन। त्यसको लागि चाहिँ म चाहिँ फटाफट लागिहालेको। अब यति कतिखेर खतम हुन्छ कनि यो बनाउँदा 1-2 बज्छ होला सायद दरवाजा बनाउँदाखेरि। अब चाहिँ मेरो गएर फटाफट बटालीहरू चाहिँ बोकेर आइहाल्नुपर्छ नि त। अब यहाँ हेर्ने काले सरकार अग्ली बार काले सरकार, काले बडो पनि आइदिएछ मलाई हेल्प गर्नुको लागि। ए बहिनीले यता भाँडा छिल्दैछ, अनि म चाहिँ अब चिम फटाफट काटेर बुन्ने कि दरवाजा भइसकेछ। अब यहाँ खुट्टी गाडेर यो भत्काइसकेर त्यसको बाद माथिबाट पत्ता छायो भने बस त्यति रेडी, त्यति भयो भने भइहाल्यो, पानी नछिरे भइहाल्यो नि त। अनि यो यतापट्टिको भित्ता अलिक टाल्नु छ, त्यति गर्नु छ बस, आरामसे जल्दी जल्दी सकिहाल्नुपर्छ। यहाँ हेर्नुहोस् है, माथिपट्टि छेन्डा यतै छेन्डा पुरा खतम भइसकेको थियो नि झन्। अब यो दरवाजा लगाइदियो भइहाल्यो नि। अबै अबै के गर्छ बडो?
नबान्दा पनि हुन्छ।
होइन, यो चाहिँ बाँध्नु पऱ्यो नि त यो साइडको यतापट्टिको। सो फाइनली अब हाम्रो लेटिङ चाहिँ कम्प्लिट भयो होइन। माथिपट्टि चाहिँ टिन लगाइदिएछु, दौडा पुराना टिन, अनि त्यसको बाद माथिबाट कामी भाटाले चेपिदिएको छौँ। बस यति भयो भने चलिहाल्छ होइन। पछि अब इँटा सिटा लिएर यसमा बनाउँदाखेरि भइहाल्छ नि। यति भयो भने अहिले चलिहालेछ मजाले। अब दुईजना मिलेर खापिदिइहाल्यौँ, बस रेडी भइहाल्यो नि। हाम्रो घर चाहिँ उहाँ छ, हामी हग्नुको लागि चाहिँ यहाँ टाढा आउँछौँ है। सो अब यति गरममा आएर होइन म चाहिँ फटाफट एक्चुअलमा स्पेसल चिज बनाउनु आएको छु। यहाँ हेर्नुहोस् है, यो के हो, दुध माथिबाट तेजपत्ता, यसलाई भन्छ दुध रोटी, एकदम स्पेसल हो क्या। फाइनली रोटी पनि बनेर रेडी भइसक्यो। अब चाहिँ खानुपर्छ साथीहरू रोटी होइन, एकदम गरम गरम छ, तातो तातो, आरामसे ठन्डा गरेर खानुपर्छ। कति देरी कुर्दा कुर्दा टोइलेट सोइलेट बनाइसकेँ, एकदम रेडी गरिसकेर त्यसको बादमा फेरि घरमा आएर दोकान गएर पानी लिएर रोटी गुनेर त्यसको बादमा आगो बालेर रोटी बनाइसक्दा 2:30 भइसक्यो। बाजेलाई फेरि हस्पिटल पनि लिएर जान्छ। लु है साथी हो दुध रोटी।
यहीँबाट हक्क बाथरुममा अब चप्पलमै हाल्यो।
अब चाहिँ रोटी सोटी पनि खाइसक्यो। बाजेलाई चाहिँ लिएर अब फार्मेसी, सरी हस्पिटल लिएर जानु लागेको। अस्तिको हस्पिटलमा बाजे बस्नु नसकेर कम्मर दुखेर अर्र भएर त्यही पनि अब बाजे यताउता हिँडिरहेछ। सो अब बाजेलाई चाहिँ लिएर अब उहाँ फार्मेसीमा लिएर जानुपर्छ नि त। आउनु बाजे। ला बेडा फुटाएर ढुकेछ। ओ ला गोरुले त बर्बाद पार्दैछ। आफ्नो पनि बेडा होइन, अरूको हाजिङको बेडा पो हो त, फेरि मार्छ नि, फेरि बेडाङ बुडुङ पार्छ। गोरुको त बेउरै छैन हौ, कस्तो खालको गोरु छ एकदमै। बस्नु पनि अझै कम्फर्टेबल भएको छैन बाजेलाई त। त्यही हो, खुट्टा यता ठेल्नु राख्नु।
लु अब हामी चाहिँ लागेको है साथी हो, हिँड्नु। हस्पिटल लिएर आइपुगेपछि फेरि अस्तिको जग्गामै। अब बाजेको चाहिँ पहिला फर्स्ट प्रेसर चेक गर्ने, त्यसको बादमा चाहिँ इन्जेक्सन लगाउने, त्यतिसम्म वेट गर्नुपर्छ। म पनि अब एकछिन वेट गरेर बाजेसँग सँगै जानुपर्छ नि त, किनकि अब प्रेसर चेक नगरिकन बेजी चाहिँ नदिने अरे। बेजी अब बिना प्रेसरको दियो भने भरे बाइचान्स उपर तल हुन्छ कि भनेर पहिला फर्स्ट प्रेसर चेक गर्ने। अनि बाजे चाहिँ बसिरहेछ। तपाईँ के प्रेसर छ बाजे, लो न हाई छ? Low pressure. Low pressure चाहिँ ठिकै हो, लेकिन हाई प्रेसर चाहिँ यति साह्रो राम्रो पनि होइन, किनकि हाई प्रेसर त कतिखेर भक्की गिर्छ के हो थाहै पान्न। बाजे र म चाहिँ अब बेजी सेजी लगाइसकेर अब चाहिँ हामीहरू घर हिँडेको, बेलुका पनि भइसक्यो। यहाँ हेर्नु घाम डुब्न आँटिसक्यो। कतिखेर गएर भिडियो अपलोड गर्नु म त्यही सोच्दैछु, राति नै हुन्छ आज पनि। बाजेले चाहिँ अब कम्मर दुखी दुखी पनि अलिअलि यताउता काम गर्छ, बाजे मसँग सँगै आइन्छ होइन। सो त्यसको लागि अब बाजेले पनि अब बिना बेजीको अब भएन। त्यसो अस्ति पनि म आउने अगाडि एकबार हानेको थियो बेजी, राम्रो भइसकेर फेरि अहिले एकबार चाहिँ हानेको बेजी होइन। अनि यहाँ चाहिँ अब बाइकको ब्याट्री पनि चार्जिङ गरेर लिएको छु। अनि त्यसको बादमा चाहिँ अलिक औषधि पनि लिएर आएको छु होइन। यहाँ हेर्नुहोस् त बेलुकाको नजारा कस्तो राम्रो छ, रातो घाम डुब्दाखेरि कस्तो राम्रो रहेछ, रमाइलो खालको होइन। यो चाहिँ आफ्नो होइन है, दाजुको स्कुटी लिएर आएको मागेर, अब पेट्रोल हालिदिन्छु त्यो है दाजु, बाजेलाई बेजी हान्नु लान्छु भनेर ल्याइदिएको नि त। यहाँ हेर्नुहोस् नजारा कस्तो राम्रो छ बेलुकाको। साथीहरू हाम्रो गाउँको एउटा दलङ है, पहिला ब्रिटिस जमानाको दलङ हो चाहिँ यहाँको चाहिँ, अहिले तल चाहिँ बनिँदैछ होइन। यहाँबाट हेर्नु सनरुफ कस्तो दामी देख्दैछ, अब कति राम्रो है, रमाइलो। अब चाहिँ बाजे र म चाहिँ घरतिर लागेको, अलिकति हल्का तामुल पनि खाइदिएको थिएँ नि त मैले चाहिँ। सो आज पनि हाम्रो घरमा नाइट डिनरमा चाहिँ स्पेसली कुखुरा छ, किनकि अस्तिको दिन बोजूहरू बिमार भएर कमजोरी भएको थियो। अनि बाजे पनि आज होइन, दुईजना अब मेजर, अब दुईजना बिमारी, बोजू पनि बिमारी होइन, बाजे पनि बिमारी थियो। सो त्यसको लागि चाहिँ आज लोकल कुखुरा ल्याएको। ए बोजूको हातमा ए कुखुरा लिएर आइरहेछ।
काटेर खाने बेला मान्छे
अब चाहिँ यसलाई काट्नुपर्छ, मजाले सुरुवा बनाएर बोजूलाई पनि खिलाउनुपर्छ, किनकि कमजोरी भइरहेछ नि। भुत्ला भुत्ली गरिसकेर निकालिसकेर दाले चाहिँ यहाँ निकालेर आएछ कलेजो चाहिँ। मलाई चाहिँ आन्द्रा राखिदिएँ, आन्द्रा चाहिँ म चाहिँ खान्छु नि त, किनकि साथी हो आन्द्रा चाहिँ मलाई धेरै मनपर्छ। त्यसको लागि चाहिँ आन्द्रा चाहिँ म सेपरेट चाहिन्छ कि, म आफै खुद केलाएर म आफै खान्छु। कलेजो चाहिँ भाइलाई, पाङ्रो चाहिँ बोजूलाई, आन्द्रा चाहिँ मलाई, टाउको चाहिँ बाजेलाई दिइहाल, खुट्टा खुट्टी तिमीहरू दुईजना। अगाडि भाग लगाइदिनु पर्छ नि त, यता यता यस्तो भनेर। यता कुखुरा छिलिसकेको छैन, अघि कराई रेडी है। मासु पनि यहाँ कराईमा ढुकिसक्यो, मासु मासु होइन। यहाँ हेर्दै कराईमा ढुकिसक्यो, वहाँ टमाटर, यहाँ चाहिँ एउटा खुट्टा। ल है साथी हो पाकिसक्यो। मेरो आन्द्रा चाहिँ उहाँ सुकिरहेको छ, उहाँ चुलामा। अब यहाँ चाहिँ भातहरू पस्किसक्यो पाकेर मासुहरू होइन चिची। ए बाजे चाहिँ यता, बोजू चाहिँ यता, हामी तिनजना पहिला फर्स्ट टाइम खान्छौँ घरमा जहिले पनि। अनि सेकेन्डमा भाउजू, त्यहाँबाट लास्टमा दादा खान्छ, किनकि उसले चाहिँ लास्टमै खान्छ कि हमेसा। अब चाहिँ
कति भात खाऊ मात्रै हाल्छ, हेर्दै भिडियो पनि छ।
बेलुकाको माछा पनि ल्याएछु, च्याङ माछा। यो चाहिँ अब भोलि बिहान चटनी खानु है। ए साथी हो। अनि साथीहरू यहाँ चाहिँ मासु, यहाँ चाहिँ माछाको चटनी, न्युटेला आलु, यता चाहिँ झाले। लोकल भनेको लोकल हुन्छ साथीहरू, बहुतै मिठो छ है, यम्मी। हाम्रो बाजेले हेर्नु न कति सफा खान्छ। बेजी हानेर दुखेको छैन बाजे चाक? क्वेसन सोधिहाल्नुपर्छ नि त, बेजी हानेको बाजेले। यो चाहिँ स्किन। बोजूलाई झल भनेर झलको बदली त ग्रेभी पो बनाएको छ। केही छैन, आज ग्रेभी हो भने के हुन्छ, भोलि त झल खानु पाइन्छ नि त। जल्दी जल्दीमा बनाइदिएको, बाजे बोजूले जल्दी जल्दी खान्छ नि त। अब 6:30 7 बज्नु आँटिसक्यो, भोक लाग्यो भनेर दादाले फटाफट ग्रेभी बनाइदिएको नि त। नभए त झल हालेर बनाइन्थ्यो जहिले पनि, जहिले पनि मतलब अब जहिले झल खानु मन लाग्यो तहिले चाहिँ। सबसे स्पेसल त अब पो मजा आउँछ त यहाँ अरे खुट्टा।
भात छिटो भन्छ भातै नपाए त मोबाइल मात्रै हेर्दा।
लोकल कुखुराको सबसे दामी त यो पो खुट्टा हुन्छ है साथी हो।
एकदम बढियाले अब खानापिना पनि खाइसकेँ होइन, नुहाएर एकदम फ्रेस भएर आइसकेँ अब सुत्नुको लागि। सो साथीहरू, तपाईँहरूसँग अब नेक्स्ट ब्लगमा भेट्ने है। आजको भिडियो यति नै थियो। राम्रो लाग्यो भने लाइक, कमेन्ट, सब्सक्राइब है। सबैजनालाई bye bye, good night, see you.